गाइज, अब हामी चाहिँ आज यति बेला धनगढी जाँदैछौँ र धनगढी चाहिँ आज विमल दाईको बर्थडे पनि रहेको छ र हामी चाहिँ अब महेन्द्रनगरदेखि धनगढी जाँदैछौँ। निकै नै रमाइलो माहौल छ यति बेला। अहिले चाहिँ म यहाँनिर महेन्द्रनगरमा छु। महेन्द्रनगरबाट चाहिँ अब हामी धनगढीतिर जाँदैछौँ साथीहरू। गाइजहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले यो राम्रो खालको भ्यू चाहिँ यहाँनिर अहिले देख्न पाइएको छ। यो चाहिँ चाँदनी रिभर रहेको छ र चाहिँ अहिले चाहिँ हामी यहाँनिर रहेका छौँ भने अब चाहिँ हामी यो खोला नजिकै छौँ भनेदेखि अब हामी चाहिँ लगभग महेन्द्रनगर पुग्नुको लागि 45 मिनट जति टाइम लाग्ने हुन्छ। आजको मौसम चाहिँ निकै नै राम्रो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, मौसम चाहिँ निकै नै राम्रो खालको रहेको छ। अन्तरिया पुग्नको लागि लगभग 33 किलोमिटर रहेको छ साथीहरू। अब यस्तो छ अवस्था हेर्दाखेरि चाहिँ एकदम पानी पर्ला जस्तो छ, तैपनि हामी चाहिँ ब्लगिङ बनाएर अगाडि निस्कँदैछौँ, हिँड्दैछौँ। सायद पानी पऱ्यो भने चाहिँ हाम्रो ब्लगिङको कार्यक्रम रोकिन पनि सक्छ। आकाशमा हेर्न सक्नुहुन्छ निकै नै खतरनाक तरिकाको चाहिँ बादल रहेको छ यहाँ यति बेला, तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। र जहिले पनि होइन, अब यसरी ब्लगिङ गर्दाखेरि नयाँ नयाँ ठाउँको तपाईँहरूलाई जानकारी गराउँदाखेरि आफैमा पनि एउटा रमाइलो हुने हुँदाखेरि चाहिँ मलाई ब्लगिङ बनाउन चाहिँ एकदम पहिलेदेखि नै सोख थियो र चाहिँ ब्लगिङ आफैमा नराम्रो चिज होइन, ब्लगिङ गराउनुपर्छ। विभिन्न विदेशीहरू आएर चाहिँ यहाँ ब्लगिङहरू गर्छन्, तर हामी चाहिँ आफै डराइराखेको हुन्छौँ होइन, लजाइराखेको हुन्छौँ आफ्नो गाउँठाउँ होइन। अहिले हामी यो दैजी चोकमा रहेका छौँ। दैजी चोक अहिले चाहिँ यति बेला हामी दैजी चोकमा रहेका छौँ। दैजी चोकबाट चाहिँ बेदकोटदेखि लिएर हरेक ठाउँमा जान सकिन्छ। साथीहरू, एउटा कहानी छ नि, जो डराउँछ त्यो हराउँछ होइन, जो डराउँछ त्यो हराउँछ भन्ने कहानी जुन छ र चाहिँ त्यो हराउने काम चाहिँ गर्नु हुँदैन। आफूलाई लागेको सोख आफ्ना कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीहरू डक्टर हौँ, तर डक्टरको पेसा गर्ने मान्छेले अरू काम गर्नु हुँदैन भन्ने चाहिँ कोही पनि लेखा छैन नि त होइन। जसरी एउटा तपाईँको चाहिँ सूर्यको किरण हेर्नुहोस् त सेतो हुन्छ, तर त्यसलाई अझै प्रशोधित गरेर डिस्पर्सनबाट हेऱ्यो भने एउटै बिम अफ लाइटमा पनि सातवटा रङहरू हुन्छ कि। भनेपछि हामी एउटा सामान्य बिममा त सातवटा तपाईँको चाहिँ रङहरू हुन्छ भने एउटा मान्छे जुन चाहिँ 70-80 वर्षसम्म बाँच्छ होइन, त्यस्तो मान्छेको चाहिँ कति थरी रङहरू जोड्न सकिन्छ कि। त्यही भएर चाहिँ एउटै पेसालाई नै धर्म बनाउनु चाहिँ त्यो एउटा बाउन्ड्रीमा बसेको हो जस्तो लाग्छ र सबै चिजको चाहिँ रमाइलो गर्नुपर्छ।
जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। यो मेरो नितान्त व्यक्तिगत धारणा हो, तपाईँहरूलाई मन पर्न पनि सक्छ नपर्न पनि सक्छ, मन पर्नै पर्छ भन्ने पनि हुँदैन साथीहरू। र निकै नै रमाइलो ठाउँ रहेको छ साथीहरू। यति बेला हामी अहिले चाहिँ अब हामी झलारी पुग्नको लागि लगभग 7 किलोमिटर रहेको छ। झलारी बजारको पनि मैले एकचोटि दृश्य तपाईँहरूलाई देखाइदिनेछु। अबको 7 किलोमिटर पछि चाहिँ हामी झलारीमा पुग्छौँ। झलारीपछि कलुवापुर, कलुवापुरपछि बाँडी, बाँडीपछि कृष्णपुर, त्यसपछि तपाईँको चाहिँ गुलेरिया, गुलेरियापछि चाहिँ तपाईँको अत्तरिया आउँछ साथीहरू। आज चाहिँ पानी नपरोस् भन्ने चाहिँ मलाई लागेको छ, तर पानी पर्न सक्ने सम्भावना चाहिँ धेरै नै छ। आकाश मडारिएको छ कालो बादलले। पानी नपर्यो भने चाहिँ बवाल हुन्थ्यो साथीहरू, तर पानी पर्छ कि जस्तो लागिरहेको छ। खैर केही छैन। अब चाहिँ हामी अत्तरिया पुग्नुभन्दा पहिलाको यो बाटोमा चाहिँ यो जङ्गल छ साथीहरू, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी केही बेर जङ्गलको बाटोको यात्रा गर्छौँ। हेर्न सक्नुहुन्छ यति राम्रो बाटो चाहिँ यहाँनिर रहेको छ साथीहरू। र यो चाहिँ राजा महेन्द्रको पालामा बनेको बाटो हो। अहिलेसम्म केही पनि भएको छैन साथीहरू। अहिले राजा महेन्द्र ठाउँ, राजा महेन्द्रले बनाएको बाटो हो, अहिलेसम्म केही पनि भएको छैन। यति राम्रो बाटो चाहिँ यहाँनिर बनेको छ साथीहरू। दैनिक हजारौँ भन्दा हजारौँ सवारी साधनहरू हिँड्छन्, तैपनि केही पनि भएको छैन भनेपछि कति मजबुत थियो होला त्यति बेला। जङ्गल जुन रहेको छ साथीहरू, यो शुक्लाफाटा जङ्गल हो, शुक्लाफाटा वन्य जन्तु आरक्षणको जङ्गल हो। यो शुक्लाफाटा वन्यजन्तु आरक्षणको घाँसे मैदान रहेको छ साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घाँसे मैदान निकै नै राम्रो खालको छ यो घाँसे मैदान। वरिपरि हेर्न सक्नुहुन्छ यो घाँसे मैदान, यहाँ चाहिँ लाखौँ हस्पिटलहरूदेखि लिएर सबै कुराहरू आउने गर्छन्। हेलो गाइज, र चाहिँ हामी अहिले यति बेला रहेका घाँसे मैदान बाटोको वरिपरि दुवै साइडमा छ शुक्लाफाटा वन्यजन्तु आरक्षण अन्तर्गत पर्छ।
हामी एक मिनटमा साथीहरू, हामीहरू एक मिनटमा अब झलारी पुग्छौँ। झलारी भनेको त यहाँको एकदम व्यापारिक दृष्टिकोणले अलिकति राम्रो खालको ठाउँ रहेको छ झलारी। र झलारी भनेको चाहिँ लगभग अत्तरिया र महेन्द्रनगरको बिचमा पर्ने एउटा व्यापारिक नाका भन्दा पनि हुन्छ, व्यापारिक बजार भन्दा पनि हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो झलारी बजार रहेको छ यति बेला। यो झलारी बजार हो, यो चाहिँ झलारी बजार रहेको छ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै राम्रो झलारी बजार। यो सुनबरा नदीको पुल पनि रहेको छ यहाँनिर र भेरी नाइस, एकदम राम्रो खालको चित्रण पनि यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरू, म स्कुटरमा छु र स्कुटरमा हिँड्दाखेरि अलिकति ध्यान पनि पुर्याउनु पर्छ। त्यसमाथि नेपालको बाटो अलिकति झ्याउै हुन्छ। नेपालको बाटो अहिलेसम्म कस्तो भन्दाखेरि भगवान्को कृपाले होइन, त्यस्तो त केही पनि भएको छैन, पानी पनि परेको छैन आज अहिलेसम्मलाई। तर पानी पर्नलाई चाहिँ एकदम तयार भएर बसेको छ। सायद म अत्तरिया पुगेपछि चाहिँ पानी पर्छ होला साथीहरू, सायद म अत्तरिया पुगेपछि चाहिँ पानी पर्छ कि जस्तो लाग्छ। Let's see guys what will happen. अबको एउटा सानो बजार जस्तो छ कलुवापुर। यो चाहिँ अब कलुवापुर हो साथीहरू। अब तपाईँहरूलाई म कलुवापुरतिर अबको बजार जुन आउँदैछ त्यो चाहिँ कलुवापुर हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ रहेको छ कलुवापुर। कलुवापुरपछि यो जङ्गल निकै नै खतरनाक जङ्गल छ। अगाडि हेर्नुहोस्, बाटो असाध्यै खतरनाक राम्रो रहेको छ यहाँ। साथीहरू अगाडि पानी परेको छ कि नै भनेर थाहा पाउनको लागि चाहिँ आउने गरेका मान्छेहरू हेऱ्यो भने थाहा हुन्छ। कसैले रेनकोट लगाएका छन्, कसैले भने यत्तिकै आउँदैछन् भनेपछि सायद पानी कोही साथीहरू चाहिँ बिना रेनकोटको पनि आइरहेका छन् भनेदेखि चाहिँ साथीहरू अगाडि हेर्न सक्नुहुन्छ बेलगाडा। यो चाहिँ नेपालमा लगभग लोपोन्मुख जस्तै हो, त्यसरी गाडाहरू हेरिरहेको छ। अब चाहिँ साथीहरू एपिक जङ्गल आउँदैछ, हेर्नुहोस् एपिक जङ्गल। आहा, निकै नै सुन्दर रमणीय वातावरण हेर्न सक्नुहुन्छ। एकदम नेपाल भनेको जङ्गलै जङ्गलको एउटा के हो त भन्दाखेरि बस्ती हो कि, जङ्गलै जङ्गल भएको देश हो कि साथीहरू होइन। त्यस्तो नेपालमा चाहिँ हामीले धेरै कामहरू गर्नु बाँकी छ कि वास्तवमा नेपालमा।
नदी रहेको छ, बन्द्रा नदी। तपाईँहरू हेर्न सक्नुहुन्छ बन्द्रा नदीको पुल हो यो। र चाहिँ यहाँ चाहिँ एकदम निकै नै राम्रो खालको चाहिँ यो भ्यू छ साथीहरू। हेर्नुहुन्छ आकाशमा चाहिँ तपाईँको पानी परिरहेको छ, पानी परिरहेको अवस्था पनि छ। पानी पर्नको लागि बादलहरू मस्त छ। यहाँ चाहिँ खरबुजो खेतीहरू राम्रो हुन्छ, खरबुजो काँक्रो खेतीहरू यहाँ गर्ने गर्छ मान्छेहरूले। हेर्न सक्नुहुन्छ भ्युजहरू। नेपाल भनेको भ्युजै भ्युजको देश हो क्या यो भनेको। अब चाहिँ हामी कृष्णपुर नगरपालिकामा चाहिँ प्रवेश गर्दैछौँ साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ फाँटमा चाहिँ रोपाइँहरू सकिसकेका छ। आकाशबाट पानी झर्न झर्न लागेको छ। हेर्न सक्नुहुन्छ कस्तो आकाश मडारिरहेको अवस्था छ। अब रहेको छ यहाँनिर पुल रहेको छ साथीहरू, हेर्नुहोस् होला। यहाँ चाहिँ डोन्डा मछली पुल नदी पुल, डोन्डा मछली नदी पुल रहेको छ, हेर्न सक्नुहुन्छ। राम्रो भ्यू रहेको छ यहाँनिर। कुनै विदेशभन्दा कम छैन मेरो देश। यहाँ चाहिँ छोडिएका चौपायाहरू छन्। त्यो छोडुवा गाईहरूले चाहिँ हैरान पारेको छ अवस्थाहरू। हेलो गाइस, हेलो। छोडुवा गाईहरूले चाहिँ खत्तम बनाएको छ कि अवस्थाहरू। ल ल ल ल, छोडुवा गाईको बिचमा चाहिँ हामी यसरी हिँडिराखेको अवस्था छ। छोडुवा गाईहरूले खत्तम बनायो हामीलाई। ल ठिक छ, तै पनि अब हामी अगाडिको गन्तव्यतिर अग्रसर हुनैपर्छ साथीहरू। हेर्नुहोस् यो घना जङ्गल रहेको छ यहाँनिर। अब हामी केही बेरमा गुलरिया पुग्छौँ, केही बेरमा गुलरिया पुग्छौँ साथीहरू। निकै नै रमाइलो माहौल छ साथीहरू। यति बेला हामी जङ्गलमा छौँ। यो जङ्गलको यो बाटो पनि निकै नै रमाइलो हुन्छ साथीहरू जङ्गलमा हिँड्दाखेरि। अब 3 किलोमिटरमा हामी गुलरिया पुग्छौँ, जहाँ चाहिँ गुलरियाबाट चाहिँ नेपाल आइडलमा धेरैजनाले राम्रो खिताब जित्नुभएको छ। जस्तै अहिले रवि परियार, के अरे करण परियार, त्यस्तै तपाईँको चाहिँ पहिलाको रवि ओड होइन, यस्ता साथीहरूले जित्नु भएको छ। हेर्न सक्नुहुन्छ साथीहरू यो भ्यू तपाईँले हेर्न सक्नुहुन्छ। यो करोडौँमा किन्न नसकिने भ्यू चाहिँ यति बेला यहाँनिर रहेको छ। ल हेर्नु साथीहरू, निकै नै रमाइलो माहौल रहेको छ यति बेला अहिले। र चाहिँ अब हामी गुलरिया आउँदैछौँ। गुलरिया आउनको लागि केही मिनट्सहरू बाँकी छ।
हामी अत्तरिया बजार आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, हामी अत्तरिया बजारमा आएका छौँ। अहिले पानी लगभग चुइन थालेको छ साथीहरू। Let's see. हामी चाहिँ अहिले अत्तरिया बजारमा छौँ। यति बेला हेर्न सक्नुहुन्छ अत्तरिया बजारको नजरिया। अत्तरिया बजार, यो अत्तरिया चोकमा रहेका छौँ र निकै नै रोमाञ्चक माहौल रहेको छ यति बेला। तपाईँले हेर्न सक्नुहुन्छ अत्तरिया बजार हो। अत्तरिया, ओके। अत्तरियामा अलिअलि पानीको बुँदाबाँदी थियो। अब यो चाहिँ 4 लेन 6 लेनको बाटोमा चाहिँ अब हामी जाँदैछौँ। यो 6 लेनको बाटो रहेको छ र निकै नै राम्रो ठाउँ पनि रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब हामी अत्तरियादेखि धनगढी जाँदैछौँ। हामी चाहिँ डाक्टर परशुरामकोमा चाहिँ गएर चाहिँ अब ब्याट्रीहरू फेरियो। त्यसपछि चाहिँ अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ धनगढी जाँदैछौँ अत्तरिया हुँदै है त। अब लगभग 14 किलोमिटरको बाटो छ, बिचमा गेटा आउँछ। पानी परेन भनेदेखि चाहिँ हामी गेटाको पनि एउटा सानो ब्लग बनाउनेछौँ साथीहरू, भन्न चाहन्छु। निकै नै रमाइलो मौसम रहेको छ यति बेला। हामी अत्तरियादेखि धनगढी जाँदैछौँ अहिले। तपाईँले हेर्न सक्नुहुन्छ भर्खरै एउटा भेट भएको। अहिले चाहिँ हामी गेटा अस्पतालको प्राङ्गणमा रहेका छौँ भने साथीहरू, गेटा अस्पताल जुन छ नि, यो चाहिँ तपाईँको एउटा सुदूरपश्चिमकै एउटा नमुना अस्पतालको रूपमा चाहिँ यो विकास हुन सक्ने अस्पताल रहेको छ। तर यहाँ चाहिँ तपाईँको विभिन्न खालका भागभन्डाहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ यो त्यति राम्रो तरिकाले चाहिँ अगाडि बढ्न नपाएको हो कि भन्ने चाहिँ धेरैको जिज्ञासा पनि रहेको छ। अहिले भर्खरै यहाँ बाटोहरू पिच हुने खालका कुराहरू भइरहेका रहेछन्। हेर्न सक्नुहुन्छ साथीहरू, निकै नै राम्रो वातावरण पनि रहेको छ र ठुलो हिस्सा पनि यो ओगटेको छ। तर विभिन्न खालका भागभन्डाहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ यो अहिले ओझेलमा परेको छ। आशा छ आगामी दिनमा पक्कै पनि यसले एउटा राम्रो खालको नतिजा लिएर आउनेछ भन्ने चाहिँ विश्वास लिएका छौँ। पक्कै पनि यो अस्पतालले चाहिँ तपाईँहरूलाई होइन जति पनि होइन खर्च नभएर अलपत्र परेका बिरामीहरू छन्, उहाँहरूको चाहिँ पक्कै पनि राम्रो।
छ यो अस्पताल, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठुलो भूभागमा फैलिएको यो अस्पताल। र चाहिँ अब हामी गेटा अस्पतालबाट बाहिर निस्कँदैछौँ। बनेको धेरै वर्ष बितिसक्दा पनि गेटा अस्पताल भने जस्तो काम चाहिँ सुचारू नगर्दाखेरि चाहिँ यहाँका धेरै मान्छेहरू चाहिँ आत्तिएका थिए। धेरै मान्छेहरू चाहिँ आन्दोलन गरेर पनि तपाईँको चाहिँ केही हदसम्म चाहिँ यहाँ चाहिँ उपचारका कुराहरू चाहिँ सुरु हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढेका थिए साथीहरू। गेटा अस्पताललाई चाहिँ हामीले आफ्नो एउटा राम्रो छविको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने हामी चाहिँ अहिले गेटा अस्पतालमा र चाहिँ यो अहिले बनिरहेको अवस्था पनि छ। गेटा अस्पताल अहिले बन्दै पनि छ। तपाईँहरू के यहाँ जचाउन आउनुभयो हो? जचाउन आउनुभएको, जचाउनु भयो त? र अहिले चाहिँ हामी भातभेरी हासिल गर्न पाएको जस्तो मलाई लाग्छ। अब हामी चाहिँ भूपेश भाइको क्लिनिकमा जान्छौँ, त्यसपछि चाहिँ एउटा बर्थडे केक अर्डर गर्छौँ पक्कै पनि। यो चाहिँ दशरथ, यो चाहिँ शहीद गेट अथवा चाहिँ दशरथ शहीद गेट भनेर चाहिँ यसलाई चिनिन्छ। यो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ Swastik cardio and research multi research hospital पनि रहेको छ। मल्टी स्पेसिलिटीका कुराहरू गरेको छ यो हस्पिटलले। र यहाँ नजिकै छ माया मेट्रो हस्पिटल। यो चाहिँ चौराहा चोक रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चौराहा चोक। पिङ्की डेन्टल क्लिनिक रहेको छ यहाँनिर। यहाँ चाहिँ बाटो बन्दैछ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई सिधा जान दिँदैन अहिले, उता उताबाट हिँड्नुपर्ने हो। अब चाहिँ पेट्रोल सकिसकेको छ, पेट्रोल चाहिँ हाल्नुपर्ने छ साथीहरू। यो चाहिँ तपाईँको रातो पुल रहेको छ, रातो पुल। हामी प्रहरी बिटमा गएर चाहिँ तेल हाल्छौँ भर्खर पनि हाल्छौँ। यो चाहिँ तपाईँको रातो पुल एरिया रहेको छ। तेल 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 पेट्रोल पेट्रोल यहाँ लाग्छ नि, लगाउन हाल्न मिल्छ नि है यहाँ। ल तेल राखेर सर 500को हाल्नु। इराकको पानी,
इराकको लागि पानी हो त।
इराकको पानी 500को है,
कति हाल्नु इराकको पानी?
500। इराकको चाहिँ नमुना पेट्रोल पम्प धनगढीमा बनेको छ, एकदम निकै नै राम्रो छ यो। तपाईँहरू हेर्नु हजुर, यताबाट निस्किन मिल्छ। अब यता चाहिँ बाटो त्यति राम्रो छैन, धेरै बाटोहरू चाहिँ बन्दै छ कि अहिले। अब अहिले चाहिँ हामी तेल सेल हालिसक्यौँ, फुल भइसकेको छ तेल। अब चाहिँ हामी यहाँबाट केक अर्डर गर्छौँ विमल दाईको नाममा। This is a cake shop. भाइ हेलो, को हुनुहुन्छ? एउटा केक बनाइदिनु न यार है।
कुन भयो?
यो कुन हो? व्हाइट फरेस्ट हो?
यो ब्ल्याक।
ब्ल्याक फरेस्टमा बनाइदिनु नि त 1 पाउन्डको।
कतिखेर?
लगभग अहिले कति बज्यो? लगभग 1 घन्टापछि है, 1 घन्टापछि लागि। हाम्रो सेती अस्पतालको डक्टर हुनुहुन्छ एकजना, उहाँको लागि हो, राम्रो खालको मस्त है। मैले नम्बर लेखिदिन्छु, कल गर्नु होला। भिडियो पनि बनाउँदैछौँ कि ब्लगिङ।
के ठान्नु
डक्टर नारायण आचार्य,
डक्टर नाम
नारायण आचार्य 1 पाउन्ड आचार्य।
ACH।
त्यहाँ लेख्नुपर्ने चाहिँ ऊ है, लेख्नुपर्ने चाहिँ अर्कै भयो, लेख्नुपर्ने चाहिँ डक्टर विमल थापा। ह्याप्पी गाइजहरू, हामी विमल दाईको क्लिनिकमा चाहिँ अहिले यति बेला जाँदैछौँ। विमल दाईको क्लिनिकमा अहिले यति बेला हामी पुगिसक्यौँ। To you happy birthday to you दाई, happy birthday to you. ल दाई यता आउनु बाहिर।
Thank you, thank you, thank you.
ल उहाँ चाहिँ हाम्रो बर्थडे बोय हुनुहुन्छ, उहाँलाई चाहिँ मैले केक अर्डर गरेर पनि आइसकेँ। र चाहिँ दाई भनेको मेरो एकदम जिग्री दाई हो। बाटोमा चाहिँ धेरै पानी पर्यो, दुःख कष्ट भयो, तैपनि।